अब आयो मेरो पाली, मेरो दिमाग सबै खाली, मलाई सबले दिन्छ गाली, यहाँ बजाइदिन ताली, जान लिएर आइज थाली, मेरो क्षमा पनि काली, पुर्राक पुर्राक ब्याङ ब्याङ गोली फाली। ओ बाली बाली सुनामी सड्का, र्यापको संसारमा पड्काउँदै पड्का, बढी बढी बोली सब भेट्छ से झड्का, सारे गम पदनिसा सानी धपा म गरेसा, र्यापमा नि खेला, मेरो शब्द नै गुरु, मेरो शब्द नै चेला, तैँले गरेको रेला अब परिस मेरो फेला, रात दिन बिहान बेलुका मेरो शब्दलाई खेला। म त बिडी पार्टी हो, मलाई बिडी तान्न दे, यहाँ सूर्य चुरोट तान्नेले बिडी खान्न रे। म त बिडी पार्टी हो, मलाई बिडी तान्न दे, यहाँ सूर्य चुरोट तान्नेले बिडी खान्न रे। किन सबजना ब्रान्डेड, यहाँ सबजना धनी, सूर्य र शिखर होइन बिडी तान त पनि। अब लोकलको भाउ बढा, ब्रान्डेडको साउकडा, महँगो खाने पैसा छैन उधारो खान जाउँ कता। भाग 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 मुला डन आयो डन, भाग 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 मुला राजा हो राजा, भाग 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 मुला बजाइदिन्छ बाजा, भाग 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 मुला भाग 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 आयो सुनामी, जता गयो त्यतै गरिदिन्छ गुलामी। या नाम तेरो दुर्गेश, थर तेरो थापा, घर तेरो बागलुङ, म पुऱ्याइदिन्छु झापा, मेरो सन्की पारा माथि जङ्गी रूप, मैले एक बोलेपछि हुन्छ रन्डी चुप। Thank you.
आरामै हुनुहुन्छ?
एकदमै आरामै रमाइलो जिन्दगी चलिरहेछ।
यो चिसोको समय सँगसँगै लोकल रक्सी आयो, एकदमै चलिरहेको छ। तपाईँलाई तपाईँको नाम अनुसार सुनामी नै ल्याइराख्नु भएको छ। यो र्यापले गर्दाखेरि कस्तो भइरहेछ?
राम्रो भइरहेछ, चिसोमा लोकलले तातो पनि बनाइरहेछ होइन। अनि त्यसपछि राम्रै हो। लोकल रक्सी निस्केको कति एक महिना डेढ महिना कति 2 महिना कति भयो, 1 मिलियन भ्युज गयो। Thank you त्यसको लागि सबैजनालाई, एकदमै राम्रो भइरहेछ।
यो र्यापको यो लोकल रक्सीको कन्सेप्ट कहाँबाट आयो, अलिकति यो पनि कुरा गरिदिउँ न।
लोकल रक्सीको कन्सेप्ट चाहिँ कहाँबाट आयो भन्दाखेरि यस्तो हो, अब बाटोमा हिँड्दा पनि कोही लडेर बस्दै हुने होइन, कोही कट्टुमै मुत्दिने, अलि लोकलले कमाल हान्छ नि त। अनि त्यसपछि मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि अलि चलेको त चलेको छँदैछ होइन, जे चाहिँ सुक्न लागिरहेछ त्यसलाई चाहिँ अगाडि ल्याउन मन लाग्छ क्या, त्यही भएर
भनेपछि यो अहिले यो बजारमा नयाँ नयाँ ब्रान्ड आइरहेको बेलामा पुरानो लोकललाई पनि फेरि ल्याउँ भनेर हो।
फेरि एकचोटि सम्झिदिउँ भनेर अब लोकल आयो। अब फेरि तपाईँलाई त्यो बिडी चुरोट थाहा होला नि, अब फेरि 1-2 हप्तामा त्यो बिडी चुरोटको बारेमा आउँदैछ।
हो, बिडीको पनि अब तयारी हुँदैछ होइन? ल ठिक छ, अलिकति लोकलतिरै फर्क्यौँ होइन। हाम्रो दर्शकहरूको लागि दुई लाइन थोरै लोकल सुनौँ न त अब सुरुवातमै।
ल, एक दिन खायो दुई दिन खायो सधैँ खान मन लाग्छ, अरूले त्यति लाग्दैन लोकलले त झन् लाग्छ, सस्तो पनि राम्रो पनि मिठो पारी बनाउने, एक दिन खाएपछि 5 दिन मुख गनाउने, ओहो बढी बोलेछु लोकलले मलाई सतायो, होस छैन टिक्काले कति पैसा ठटायो, घर जाँदा खल्ती रित्तो बुढीले नि सतायो, घर व्यवहार बिगार्ने हो सब गर्ने तपाईँ हो। Thank you.
Okay. अहिले नेपालमा हेर्ने हो भने धेरै ऱ्यापरहरू आइराख्नु भएको छ, धेरै होइन। पछिल्लो समय त झन् टिकटकले पनि धेरैलाई प्रमोसन पनि गरिरहेछ। अब तपाईँको भिडियोहरू हेर्ने हो भने त टिकटकमा त्यतिकै भाइरल छ होइन, सोसियल मिडियातिर पनि त्यतिकै यो लोकल रक्सीको चर्चा छ। यसरी यो ट्याक्कै लोकल रक्सी अथवा यो लोकल जुन छ नि अल्कोहल, यसको प्रमोसन भयो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
यसको प्रमोसन भयो जस्तो अब त्यो त मैले भन्न सक्दिनँ होइन, तर मैले चाहिँ त्यस्तो प्रमोसन स्रोमोसन यताउता हेर्दिनँ, भएकै होला नि। अब प्रमोसन नभएको भए त 1 मिलियन भ्युज पनि जाँदैन थियो होइन, त्यो भइरह होला प्रमोसन, अझै हुने बाँकी छ, अझै गर्छु होइन। लोकल रक्सी पार्ट 2 पनि निकाल्छु, लोकललाई मात्रै हाने हाने गर्ने हो बाबा।
अब अरू पनि ब्रान्डलाई पनि प्रमोसन गर्नु पर्यो। अब त्यसो भनेपछि तपाईँले अब बिडीलाई प्रमोसन गर्दै हुनुहुन्छ फेरि होइन? यो बिडी कस्तो खालको बन्दैछ त?
बिडी एकदम अब यो जे भयो नि चुरोट खाने मान्छेहरूलाई होइन बिडी तानौ न त भन्ने टाइपको मुड चलाउनलाई त्यो मैले गरिरहेको छु। लगभग हाम्रो रेकर्डिङहरू पनि सबै भइसक्यो, अब आउन चाहिँ बाँकी छ।
यो चाँडै आउँदैछ, भिडियोसहित आउँदैछ,
भिडियोसहित आउँदैछ, 1-2 हप्तामा आउँछ होला।
एक दुई हप्तामा आउँछ। थोरै कस्तो बनेको छ त्यो सुनाउन मिल्छ अहिले?
ए मिल्छ मिल्छ।
ल सुनौँ न त बिडी पनि।
म त बिडी पार्टी हो, मलाई बिडी तान्न दे, यहाँ सूर्य चुरोट तान्नेले बिडी खान्न रे। म त बिडी पार्टी हो, मलाई बिडी तान्न दे, यहाँ सूर्य चुरोट तान्नेले बिडी खान्न रे। किन सबजना ब्रान्डेड, यहाँ सबजना धनी, सूर्य र शिखर होइन बिडी तान त पनि। अब लोकलको भाउ बढा, ब्रान्डेडको साउकडा, महँगो खाने पैसा छैन उधारो खान जाउँ कता। सालको पात टपरीलाई मस्तले बेरेर, माथिबाट सुर्ती हाली तल ठुटा फेरेर, सल्काउँदै बस्छु आफ्नो थोप्रा आफै हेरेर, लोकल खान थालेको छु ब्रान्डेडले छेरेर, बुढोहरूले तानेको दामी धुवाँ उडाएको, चुरोट ताने भन्दा बढी बिडी ताने सुहाएको। Thank you.
Okay, अब यसमा म्युजिकमा सुन्दा झनै रमाइलो छ होला होइन?
अलि रमाइलो छ है अब, त्यही त हो नि,
अब यत्तिकै त यस्तो रमाइलो छ, अब यसलाई झन् बिटमा टक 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 है सुन्दाखेरि बडो रमाइलो हुन्छ।
त्यही त। रमाइलो हुनु परिहाल्यो नि, त्यो रमाइलो हुनलाई नै बनाउने हो मैले होइन, रमाइलो नभए त त्यो बनाएको त मजै आएन नि त।
हो हो, पक्कै पनि हो,
एकचोटि बिडी सुनेपछि सबैलाई बिडी तान्न मन लागोस् न होइन, त्यही भएर।
ठिकै छ।
यो यसरी तपाईँले र्यापमा लाग्नु भएको चाहिँ कति भयो?
र्यापमा लाग्नु भएको यस्तो हो, र्यापको कहानी अलि लामै छ। पहिला मैले र्याप गीतहरू गाउँदैन थिएँ, म अलि मेलोडिया गीतहरू गाउँथेँ।
छोटो मिठोमा भन्नुपर्दा
अनि एउटा नेपाल गोल्डन आइडल भन्ने सो थियो, अनि त्यो सोमा विनर भएपछि बाहिर 12वटा कन्ट्री टुर गरेर आएपछि चाहिँ अनि त्यसपछि र्याप गर्नु लागेको 1 वर्ष जति भयो होला।
अब योभन्दा अगाडिको दिनहरूलाई हेर्ने हो भने नेपालमा ऱ्यापरहरू त कमै छन्, तर उहाँहरूको त्यो के भन्छ आइडेन्टिटी चाहिँ एकदम राम्रो छ कि उहाँहरूको चर्चा धेरै राम्रो छ। त्यसमा पनि तपाईँ कोहीबाट इन्सपायर हुनुभएको छ?
म इन्सपायर भएको छु हाम्रो यामा बुद्ध दाई होइन, गिरीश खतिवडा दाई, म उहाँहरू नैबाट इन्सपायर भयो। मेन चाहिँ म फेरि बाहिरको टोकेनबाट इन्सपायर भयो।
ओके, ठिक छ। टोकेनको कुनै एउटा र्याप सुनौँ।
टोकेनको इङ्ग्लिस त नहानौँ होला,
इङ्ग्लिस नहानौँ भने हामी नेपालमा छौँ। ल ठिकै छ।
नेपाली हो।
यमबुद्धको कुनै एउटा तपाईँलाई एकदमै बेस्ट लाग्ने कुनै छ?
यामा बुद्धको मलाई बेस्ट लाग्ने छ साथी मनपर्छ होइन, अलिकति गाइदिनु पर्ने होला त्यो पनि।
ओके, सुनौँ न, सुनौँ न।
ल, ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि, हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा, आमा बुवालाई ढाँटी म नर मार्न तयार, एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ स्कुल पढ्दा हामी। यस्तै यस्तै हो, छोटो मिठो।
ठिक छ। अब यसमा तपाईँ प्रोफेसनल्ली रूपमा लाग्नु भएको छ है। अब धेरैले भन्छन् र्यापको त्यस्तो धेरै फ्युचर छैन पनि भन्छन्, तर पछिल्लो पुस्तालाई हेर्ने हो भने र्यापमा एकदमै धेरै इन्गेज भएको पनि पाइन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
यस्तो हो, अब धेरै लङ टाइम छैन भन्दाखेरि पनि अब त्यो आफूले बनाउने हो क्या, त्यो आफूमा भर पर्ने कुरा हो क्या। अब तपाईँले के काम गर्दै हुनुहुन्छ होइन, त्यसमा लङ टाइम छैन भनेर हुन्छ त हुँदैन नि त, त्यो त तपाईँमा भर पर्ने कुरा हो नि त, मैले कति समयलाई लान सक्छु भन्ने कुरा हो क्या। मलाई चाहिँ त्यस्तो लाग्छ, त्यही भएर आफूले जति गरेँ त्यति नै जाने हो, त्यही हो।
यसको यो विशेष गरी हेर्ने हो भने र्यापको लिसनरहरू सीमित हुन्छन् होइन। अब त्यस्तो जतिले सुन्नुहुन्छ तर उहाँहरू एकदम बिग फ्यान तपाईँको पनि हुनुहुन्छ होइन, सबैको हुनुहुन्छ। तर र्यापको क्राइटेरिया हेर्ने, दर्शक हेर्ने, श्रोता हेर्ने भने त अलिक कम जस्तो पाइन्छ नि होइन?
मलाई त फेरि अहिले नेपालमा मेलोडियस गीतहरू भन्दा नि र्याप चाहिँ बढी चलिरहेको जस्तो लाग्छ होइन। र्याप अब अलि छिटो मिठो केटाहरूले सुन्ला, बुढोहरूले नसुन्ला होइन, तर आफूलाई जे मन लाग्छ त्यो गर्ने हो नि त। मलाई नेपालमा 3 करोड जनता छ, 3 करोडले मेरो गीत सुनोस् भन्ने लाग्दैन होइन। मलाई नेपालमा 3 करोड जनता छ, मेरो गीत 60,000ले सुनिदियो भने म खुसी हुन्छु क्या।
जतिले सुन्नुहुन्छ उहाँहरूले मन पराइदिनु भयो।
जतिले सुन्नुहुन्छ उहाँहरूले इन्जोय गर्नु होला, त्यही हो।
अब विशेष गरी र्याप भन्ने बित्तिकै मान्छेले के हुन्छ भने र्यापमा धेरै छाडा शब्दहरू युज भएको हुन्छ, छाडा शब्द बोलिन्छ, भल्गरहरू वर्ड्सहरू राखिएको हुन्छ भन्छ। तपाईँले चाहिँ त्यस्तो वर्डहरू मिसाउनु भएको छ कि छैन? मिसाउने योजना छ छैन, के छ?
मलाई अब सबै गीतमा छाडा, सबै र्यापमा छाडा शब्द हुन्छ भन्ने पनि छैन होइन। मेरै पनि 3-4वटा गीतहरू छ, मैले पनि कुनैमा छाडा बोलेको छैन होइन। अब त्यो लेख्दै जाँदाखेरि के के आउँछ त्यही त्यही दिने त हो नि, हामीले त मनको व्यथा पुग्नु त हो नि होइन। त्यही भएर त्यो र्यापमा छाडै हाल्नुपर्छ भन्ने पनि छैन होइन। बेला बेला चाहिन्छ, यसो धच्काउनु पऱ्यो नि त, धच्का दिने बेला चाहिँ दिने हो क्या त्यो। अब मुटु पुरै जलिरा तडपिरा हुन्छ नि, त्यति बेला चाहिँ यहाँ हुँ दिने हो नि त। तर त्यो हाल्नै पर्छ भन्ने पनि छैन, नहालिको नि कति गीतहरू छ, टन्नै गीतहरू छ। यामा बुद्ध दाईको छाडा शब्दै छैन, गिरीश खतिवडा दाईको छाडा शब्द छैन होइन। त्यही भएर सबैमा छाडा शब्द हाल्नै पर्छ भन्ने पनि छैन, त्यो अब लेख्दै जाँदा के के आउँछ त्यही त्यही दिने हो, त्यही हो।
र्यापलाई अहिले पछिल्लो समय त बच्चा बच्चीदेखि लिएर होइन सबैले गाउने गरेको पनि पाइन्छ। अलिकति हेर्ने नजर पनि अलिक बढेर गएको हो, कस्तो लाग्छ तपाईँलाई चाहिँ र्यापलाई हेर्ने दृष्टिकोण?
त्यो यस्तो यस्तो र्यापलाई हेर्ने दृष्टिकोण, अब म र्याप हान्छु भन्दैमा म ट्यापे हुन्छु भन्ने पनि छैन होइन। मैले कान छेडेको छु, नाक छेडेको छु, लट्टा लट्टा हानेको छु, कलर हानेको छु होइन, मुन्द्रा सुन्द्रा लगाएको छु भन्दैमा म ट्यापे हुन्छु त हुँदिनँ नि त। र्याप हान्नुपर्छ भन्दैमा फेरि गाँजा खान्छु गजेडिया भन्ने पनि होइन। फेरि त्यो कस्तो छ त्यो त्यसलाई नै थाहा हुन्छ क्या, अरूलाई थाहा हुँदैन क्या। त्यही भएर दृष्टिकोण भन्नाले चाहिँ अब कसले कसरी सोध्छ त्यो आफूमा भर पर्ने कुरा हो क्या। आफू जस्तो छ त्यस्तै सोच्ने अरूलाई पनि होइन। म राम्रो छु भने मैले तपाईँलाई पनि राम्रै सोध्छु, म नराम्रो छु भने तपाईँलाई पनि नराम्रै सोध्छु। त्यही भएर त्यो आफूमा भर पर्ने कुरा, आफूले कसरी सोध्छ त, हेर्नेले कसरी हेर्छ भन्ने कुरा हो क्या, त्यही हो।
तर म्याक्सिममले के सोच्छन् भने र्याप गाउनेहरू चाहिँ अलिकति रफ टाइपको हुन्छन् होइन, अलिकति भनौँ न ट्यापी टाइपको हुन्छन्, त्यस्तो पनि त सोच्छन् नि होइन?
त्यो सोध्छ, अब त्यो खोइ किन सोचे हो त्यो चाहिँ मलाई पनि थाहा छैन होइन। म त सिम्पल मान्छे हो, I love simple होइन। त्यही भएर त्यो अब सोच्नेमा फरक पर्छ। त्यो त अब कसरी होइन, मलाई पनि पहिला पहिला र्याप हान्दाखेरि घरबाट गाँजा साँझ नखा यताउता भनेर सम्झाउँथेँ होइन। तर त्यो आफूमा भर पर्छ नि त, त्यो हेर्नेले त अब जसरी नि हेरोस् न के मतलब। मैले पनि अब र्याप हान्दाखेरि मलाई कतिले गजडिया भन्छ होला, भित्ती भन्छ होला, तर I don't give a fuck, मलाई त्यस्तो मतलबै लाग्दैन। आफू जस्तो छु त्यस्तै ठिक छु।
तपाईँको अहिले गीतहरूले पनि निकै चर्चा पाइरहेको छ, निकै राम्रो भइरहेको छ। यो देख्दा चाहिँ घर परिवारले के भन्नुहुन्थ्यो पहिले चाहिँ यो र्याप नगा भन्ने आफ्नो परिवारबाट, अहिले चाहिँ कस्तो खालको रेस्पोन्स आउँछ?
त्यही त यस्तो हो, मेरो घर परिवारबाट त्यस्तो नगा र्याप भनेर चाहिँ कहिले पनि त्यस्तो डाइरेक्टली भनेन होइन। र्याप गाए पनि नबिग्री भन्ने प्रकारले चाहिँ भन्नुभयो क्या। अनि म त बिग्रिन्न, आफ्नो ठाउँमै छु, जे जे गरे पनि होइन। पहिला जस्तो थियो अहिले फरक छ, जे भए पनि गर्दै गएपछि त सबैले सपोर्ट गर्नुहुन्छ नि त। मेरो फ्यामिलीमा फेरि सबै सपोर्टर मात्रै हो क्या, मलाई त्यस्तो यो नगर त्यो नगर भन्ने कोही पनि छैन। अनि उहाँहरूको सल्लाहले नै त म आज यहाँसम्म छु त होइन। मेन भनेको त फ्यामिली सपोर्टर हो नि त। त्यही भएर त्यस्तो त्यो नगा भन्ने चाहिँ कोही पनि छैन। अहिले अगाडि बढिराखेर सबैजना ह्याप्पी नै हुनुहुन्छ।
भनेपछि तपाईँको पछिल्लो रिजल्टले सबैतिरबाट राम्रै आइरहेछ घर परिवारबाट फिडब्याक।
एकदमै राम्रो आइरहेछ घर परिवारबाट अनि मलाई माया गर्ने मान्छेहरूबाट सबैजनाले एकदमै माया गरिदिइरहनु भएको छ। त्यही हो।
ठिक छ, फेरि एउटा कुनै गीत सुनौँ।
फेरि एउटा
हाम्रो भाइले एकदमै
ए अब आयो मेरो पालि। ए ल पुराक पुराक। ओके, यो चाहिँ मैले 6-7 महिना अगाडि निकालेको थिएँ। हाम्रो ग्रिस खतिवडा दाईको च्यानलमा छ यो गीत चाहिँ, पुराक पुराक भन्ने हो। कसैले सुन्नु भएको छैन सबैजनाले गएर सुनिदिनु होला। ग्रिस फेरि एकचोटि गएर हेरिदिनु होला, हेर्नु भएको छ भने पनि, सुन्नु भएको छैन भने पनि गएर सुनिदिनु होला।
फेरि एकचोटि गएर हेरिदिनु होला होइन।
अलिकति गाइदिन्छु है त।
ओके ओके
यो अब आयो मेरो पालि, मेरो दिमाग सबै खाली, मलाई सबले दिन्छ गाली, यहाँ बजाइदिन ताली, जाना लिएर आइज थाली, मेरो छमा पनि काली, पुराक पुराक ब्याङ ब्याङ गोली फाली, ओ बाली बाली सुनामी सड्का, र्यापको संसारमा पड्काउँदै पड्का, बढी बढी बोली सब भेट्छ से झड्का, सारे गाउँमा पदनिसा सानी धपा म गरेसा, र्यापमा नि खेला, मेरो शब्द नै गुरु, मेरो शब्द नै चेला, तैँले गरेको रेला अब परिस मेरो फेला, रात दिन बिहान बेलुका मेरो शब्दलाई खेला, यो let's go, यो हो सुनामीको फ्लो, आफ्नो बाटो हिँड्न छोडी खुट्टा तानेको, मुडमा होइन म त गुडमा हो ब्रो, वरिपरि छमा मेरो खल्तीमा डो, रातभरि ठमेलमा छमाको साथमा, कति मजा आउँछ छमालाई सुताउँदा खाटमा, कमेन्टमा गाली मर्छ स्पर्धा मेरो हातमा, म पागल हो भाइ, भिडियो हुन्छ मेरो रातमा। Thank you. यस्तै हो।
ओके, वाह कस्तो राम्रो। पक्कै पनि यो गीत अझै पनि सर्च भएर धेरै मान्छेले हेर्नुहुन्छ, सुन्नुहुन्छ, जो र्याप लभर हुनुहुन्छ होइन।
त्यही त, कसैले सुन्नु भएको छैन सबैजनाले गएर सुनिदिनु होला युट्युबमा। त्यही त हो नि।
यसरी यो एउटा गीत बनाउनको लागि कति टाइम लाग्छ, अथवा तपाईँहरू र्याप लेख्दाखेरि चाहिँ कस्तो खालको इन्भाइरोमेन्टमा बस्नुहुन्छ, अथवा हिँड्दा हिँड्दै आउँछ, कस्तो
यस्तो हो, म चाहिँ कस्तो गर्छु भनेदेखि मलाई त्यो यहाँ बसेर आउँछ त्यहाँ बसेर आउँछ भन्ने पनि सोच्दिनँ होइन। म कहिलेकाहीँ बाटोमा हिँडिरहेको बेला नि आइदिरहेको हुन्छ, त्यति मोबाइलमा लेखिरहेको हुन्छु होइन। म त जस्तोमा पनि लेखिदिन्छु, अब यहीँ बसिरहेको बेला यतिकै दिमागमा आयो भने यतिकै पनि लेखिदिरहेको हुन्छु होइन।
अन the spot पनि हुन्छ होइन?
अन the spot पनि यत्तिकै अब त्यही हो। अब तपाईँको नाम टिका, टिकालाई के गरी इन्टरभ्यू लिने राम्रोसँग सिका भन्ने टाइपको होइन आइरहेको हुन्छ नि त दिमागमा।
हो,
त्यस्तै गरी अब जे जे आउँछ त्यही त्यही म चाहिँ त्यो इन्भाइरोमेन्टहरू चाहिँ हेर्दिनँ।
एकदम राइमिङ र टाइमिङ चाहिँ ट्याक्क मिल्नु पऱ्यो है।
त्यही त हो नि, र्याप भनेकै त्यही त हो नि होइन। राइमिङ एन्ड टाइमिङ, राइमिङ र टाइमिङ मिलेपछि सबै कुरा मिलिहाल्यो नि, त्यही हो।
रमाइलो हुन्छ होला है यसरी गाउँदाखेरि चाहिँ, र्याप गाउँदा आफूले र्याप गाउँदा आफै चाहिँ कतिको इन्जोय गर्नुहुन्छ?
रमाइलो यस्तो हो, म त इन्जोय गर्छु, म त फुल इन्जोय। आफूलाई मन परेको कुरा गर्दा मलाई जेमा पनि इन्जोय लाग्छ। र्याप मात्र होइन, इभेन मैले जे गरिरहेको छु मलाई मन परेको कुरा होइन, म सबैमा इन्जोय गर्छु क्या, त्यही हो।
तपाईँसँग भेटेर एकदमै खुसी लाग्यो। जाँदा जाँदै है बिडीको बारेमा फेरि पनि केही भन्नुपर्ने छ भने दर्शकलाई, किनभने तपाईँको अब अपकमिङ होइन, अब आउने फर्स्ट होला होइन?
त्यही त। बिडीको भन्दा पनि बिडीभन्दा अगाडि चाहिँ मेरो दुर्गेश थापा दाईसँग एउटा त्यो दुर्गेश थापा दाईको डन आयो डन भन्ने गीतलाई चाहिँ हामीले मैले र दाईले मिलेर र्याप भर्जनमा गर्न लागेछौँ त्यसलाई।
हो,
त्यो चाहिँ नेक्स्ट विकमा आउँछ अनि त्यसपछि चाहिँ बिडी आउँछ होइन।
डन आयो डनको है,
डन आयो डनको र्याप भर्जन यो हल्का सुनाइदिउँ त ल।
सुन्नु न, अफकोर्स।
यो भाग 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 मुला डन आयो डन, भाग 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 मुला राजा हो राजा, भाग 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 मुला बजाइदिन्छ बाजा, भाग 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 मुला भाग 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 आयो सुनामी, जता गयो त्यतै गरिदिन्छ गुलामी, या नाम तेरो दुर्गेश थर तेरो थापा, घर तेरो बागलुङमा पुर्याइदिन्छु झापा, मेरो सन्की पारा माथि जङ्गी रूप, मैले एक बोलेपछि हुन्छ रन्डी चुप। सक्यो।
ओ वाउ, यो पनि अब बजार अब ट्रेन्डिङ वानमा आउने सम्भावना भएको गीत हो।
त्यही त।
थोरै मैले अन्तिममा भए पनि अलिकति मलाई एउटा क्वेसन गर्नु मन लाग्यो, सुनामी नाम कसरी जुर्यो?
ए ल, सुनामी नाम कसरी जुर्यो भन्दाखेरि नेपालमा समुद्र छ त? छैन नि त। समुद्र नभएको ठाउँमा आउँदैछ सुनामी। त्यही।